म तपाईँलाई गाउँछु, तपाईँको नाउँको म गुणगान गाउँछु, म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु। आराधना गर्दै म नजिक आउँछु, प्रशंसा गर्दै म दण्डवत गर्छु। होसाना होसाना गाउँदै ख्रीष्टको महिमा गाउँछु। हृदयको भेटी तपाईँलाई पाउँछु, तपाईँको नाउँको म गुणगान गाउँछु। होसाना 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 गाउँदै ख्रीष्टको महिमा गाउँछु। हृदयको भेटी तपाईँलाई पाउँछु, तपाईँको नाउँको म गुणगान गाउँछु। आराधना गर्छु, आराधना गर्छु मेरो जिउँदो येशू। आराधना गर्छु, आराधना गर्छु मेरो जिउँदो येशू। म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु, जीवनको पानी पिएर त्यसै तृष्णा मेटाउँछु। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु, जीवनको पानी पिएर त्यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, येशू मेरो, संसारमा अरू केही थोक पाइँदैन। संसारमा अरू केही थोक चाहिँदैन। येशूको गीत प्रेमको भाषा गाएर सुनाउँछु, परियार चोली लाएर दुलही म उनको हुनेछु। येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु, परियार चोली लाएको दुलही म उनको हुनेछु। म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन। हालेलुया। प्रभु।
तपाईँलाई महिमा महिमा प्रभु, तपाईँको नाउँलाई हामी उछाल्छौँ यो समय। हालेलुया, हालेलुया। परम प्रभुलाई उचालो, परम प्रभुलाई उचालो, उहाँको नाउँलाई धन्यको भन, उहाँको नाउँलाई धन्यको भन, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। परम प्रभुलाई उचालो, परम प्रभुलाई उचालो, उहाँको नाउँलाई धन्यको भन, उहाँको नाउँलाई धन्यको भन, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। तेरे पास आता हूँ यीशु, तेरे पास, तेरे पास आता हूँ यीशु, तेरे पास। हर पल मेरी हर सांस, मेरी स्तुति गाती रहे। हर पल तेरी हर सांस, तेरी स्तुति गाती रहे। तेरे पास आता हूँ यीशु, तेरे पास। महिमा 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 तुम्हारा, महिमा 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 तुम्हारा, कारण महिमित र स्तुति योग्य छ तुमा सिंहासन। स्तुति गाउँदै यो ओठले उचालो तुमा सिंहासनमा, तुमा सिंहासनमा, तुमा सिंहासनमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति।
धन्यवाद प्रभु, हामीलाई धन्यवाद चढाउँछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, हामीलाई धन्यवाद चढाउँछौँ। तपाईँले समय दिनुभयो प्रभु तपाईँको आराधना गर्नको लागि। हामी धन्यवाद चढाउँछौँ तपाईँलाई प्रभु।
Oh, yes, Lord, we glorify you.
हाम्रो आराधना चाहिँ एउटा सुगन्धित धूप हुन सकेको होस् तपाईँको अगाडि प्रभु। हामीले केही प्रभु भुलहरू गरेको छ भने हाम्रो पापहरूलाई तपाईँले प्रभु क्षमा गरिदिनुहोस्। हाम्रो भुलहरू गरेको छ भने हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। अनि आराधना गर्दाखेरि चाहिँ हाम्रो पापहरूबाट हामी स्वतन्त्र हुन सकेको होस् प्रभु। तपाईँको उपस्थितिभित्र हामी बस्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले शुद्धताको कुरा हामीले देख्न सकेको होस्, हामी हुन सकेको होस् प्रभु।
Amen. Yes, Lord.
हामी धन्यवाद चढाउँछौँ तपाईँलाई सबै थोकको लागि। अब प्रभु यो सबै भाग हामी तपाईँलाई दिन्छौँ। तपाईँको रगतले हामीले यो कुरालाई हामी सिल गर्छौँ। धन्यवाद यीशुको नाममा, आमेन।
Amen. Yes, Lord. Have a seat. फेरि पनि यो समय म दिदीलाई दिन चाहन्छु सर्वप्रथम।
ओके, हुन्छ। फेरि पनि तपाईँहरू बादमा जोइन गर्नुभएको है, हामी सबैजना हाम्रो पास्टर बाबुलाई अनि जतिजना पनि हाम्रो अगुवाहरू, प्रभुको छोराछोरी सबैजना भेला हुनु भएको छ आजको सङ्गतिको लागि। म फेरि पनि तपाईँलाई यीशु ख्रीष्टको नाममा जय मसीह भन्छु अनि यो सङ्गतिमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि साँच्ची नै है आराधनाको लागि हाम्रो विशेष गरी म छोरीहरूले आराधना गरेको कस्तो मनपर्छ है, हाम्रो झन् जवान छोरीहरूले गरेको है। प्रभुले धेरै आशिष दियोस् हाम्रो छोरीलाई। अन्त आज चाहिँ के भन्ने, सब म पनि धेरै बिजी भन्दाखेरि पनि अघि चाहिँ प्रभुको वचनले भन्छ है, बेला बखत चाहिँ एभ्री टाइम हामी तयारी बस्नुपर्ने भनेर है। अनि कतिचोटि चाहिँ परमेश्वरको वचन चाहिँ जहिले पनि तयारी नै हुन्छ अरे है, वचन त तयारी नै हुन्छ, हामीले वचनहरू प्रार्थनाहरू उति प्रिपेयर गर्नुपर्ने हुँदैन, तयारी नै हुन्छ है। तर हामी चाहिँ तयार हुनुपर्छ भन्ने कुराहरू है। तर वचनमा मैले पढ्दै थिएँ कि बेला बखत हामी एभ्री टाइम चाहिँ हामी तयारी नै हुनुपर्ने रहेछ भन्ने कुरालाई है। सो मैले अघि सम्झिँदै थिएँ अनि मैले भन्दै थिएँ कि वर्सिप पनि आज हामी जतिजना भेला भएको छ, वर्सिप पनि जो म देख्दैछु प्रभुले जे भन्छ अन the स्पटमा वर्सिप पनि भन्छु उहाँहरूलाई, अनि एमसी पनि भनेर मैले सोच्दै थिएँ। म पनि केही पनि प्रिपेयर छुइनँ, बस्दै गर्दा प्रभु तपाईँले आराधना बस्दै गर्दा जे कुरा बोल्नुहुन्छ म त्यही कुराहरू प्रार्थना अनि त्यो कुराहरूलाई है हामी बात गर्नेछौँ भन्ने कुराहरूलाई मैले है लिएर म बसेँ। मेरो छोरीलाई पनि भन्दै थिएँ। अन्त ठिकै है उसले मैले चाहिँ के भन्छ सुजुलाई चाहिँ वर्सिप, सुजुले वर्सिप होइन एमसी चाहिँ गर्छु भनेर सुजुले एमसी गर्दै थिएँ नि। मैले नेटवर्क गएँ नि, मैले सोच्दै थिएँ अब वर्सिप चाहिँ रोमा बहिनीले गर्छ किन म अन the spot दिन्छु अब भनेर सोच्दै थिएँ। अनि ठिकै रोमा बहिनी आफै अब वर्सिप म गर्ने भयो भन्ने। प्रभुलाई महिमा होस् है। तपाईँहरू सबैजनालाई अस्ति सेवामा देख्नु पाउँदा खुसी लाग्यो, जोसुवामा तल है त्यस्तो भेटेर हामी बात गर्नु त पाएन, तर हामी सबैजना थियौँ यहाँ। अनि रेचल, रोमा, कविता थुप्रैजनालाई मिस गऱ्यौँ है, थुप्रैलाई भेटेँ मैले। पास्टर आमा अनुलाई पनि भेटेँ, चिनिनँ तर पास्टर बोलीले भेटाएर मात्रै मैले भेटेँ है हामी त्यहाँ। सो त्यस्तो प्रकारले बात मार्नु पाएनौँ। अनि म किन यो कुरा भन्दैछु, किन हामी परिवार हो नि त है, अन्त यसरी सङ्गतिमा भेला हुँदा मजा लाग्छ है, हामी बात पनि मार्नुपर्छ कोही कोही बेला है भेटेर। त्यसले गर्दा अनि धनबहादुर भाइलाई पनि भेटेँ, थुप्रैलाई है हामीले भेट्यौँ। अनि त्यस्तो बात मार्नु पाएन, तर पनि है प्रभुको सेवकाईमा हामीले यसरी है प्रभुको शक्तिशाली कुराहरूलाई है यस्तो अब यस्तो लेभलको मिराकलको कुराहरूलाई हामीले सुन्नु पायो। अनि पास्टर्सहरूको लाइनमा पर बस्नु भएको थियो पास्टर एटिनज्यू, अनि हामी चाहिँ यता थियौँ नि। जति पनि उहाँले भन्दै गर्दाखेरि हामीले मर्निङमा गरेको प्रेयरको कुराहरूलाई हामीले जसरी यसरी बातहरू गर्दै गर्दा हाम्रो जातिको कुराहरूलाई भन्ने कुराहरू है मलाई यति साह्रो आउँदै थिए। हामीले जुन कुराहरू यो ऋतुमा हामीले गर्दै थियौँ है, अनि हाम्रो स्पिकर्सहरूले त्यही कुराहरू भन्दै थिए। अनि साँच्ची नै अब है शक्तिशाली समयमा रहेछ नि हामी यस्तो यो टाइम चाहिँ हामी अब यो पवित्र ऋतु अनि चाडको समयभित्र हामी पस्दैछौँ है। चाडभन्दा पनि परमप्रभुले भन्नुभएको, हामीले त भनेको होइन है, किन लेवी 23 वचनमा भनेको छ म है परमप्रभुको फिस्ट भनिकन परमप्रभुले नै भनेको छ नि त मेरो चाड भनेर है। सो हामी त्यो चाडभित्र 12 तारिकदेखि हामी है पस्न गइरहेको छौँ। अनि हामी आफैलाई है प्रभुदेखि यो मतलब प्रभुको नजदिक आउनको लागि म आफै चाहिँ त्यो कुराहरूमा है तयारी हुँदैछु। सेपरेसनमा है प्रभुले के कुराहरू गर्नुहुन्छ यो टाइममा, यति साह्रो म एक्साइटेड छु यो फिस्टमा है, किनभने यस्तो प्रभु विश्वासयोग्य हुनुहुन्छ। बितेको टाइमहरूमा पनि यस्तो शक्तिशाली प्रभुले काम गर्नुभयो फिस्टको टाइमहरूमा। हुनु चाहिँ 2017देखि चाहिँ है यो फिस्टमा हामी बसेको, अनि 17, 18, 19, 20 केही बुझेन, बसेको बसेको छु। मैले चाहिँ अनेस्टली भनेको बुझिनँ मैले केही पनि है। घरि 7वटा फिस्ट भन्छ, घरि 3टा है, घरि कुनै के यस्तो पुरा थियो है फर्स्ट फर्स्टमा फर्स्ट। तर जब 20 क्रस हुँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि बुझ्दै बुझ्दै गयो। जब बुझेँ नि हामीले हाम्रो जीवनमा फिस्टको ब्लेसिङ्सलाई नि त्यो कडाभित्र पस्नुको लागि चाहिँ हामीले त्यो फिस्टको कुरालाई नि बुझ्नु चाहिँ एकदमै जरुरी छ। जब हामी बुझ्छौँ नि त्यहाँदेखि हामी ध्यान दिँदै जान्छौँ है, किनभने अब सुन्नेलाई है आज मन दियो भने चाहिँ, ध्यान दियो भने चाहिँ उसले बुझ्छ नि त है। जब हामीले बुझ्दै गयो त्यहाँदेखि चाहिँ हामीले कभनेन्टको कुराहरूलाई हामीले रिसिभ गर्नु है हाम्रो जीवनमा पक्का काम हुँदो रहेछ नि। बितेको टाइमहरूमा यस्तो शक्तिशाली काम है म तपाईँहरूलाई मैले यो कुरालाई एक्सपिरियन्स गरेको छु। फिजिकली प्रभुले मेरो जीवनमा, परिवारमा यो काम गर्नुभएको छ है। त्यसले गर्दाखेरि म एकदमै के भन्नु अब धकसँगले 100% है, मोर देन 100 भएर म स्योर भएर यो कुरालाई भन्नु सक्छु कि तपाईँहरूले हामीले बुझ्नुलाई मन दियो भने चाहिँ नि है, एउटा प्रभुलाई ब्लाइन्डली फेथमा हामीले यो कुरालाई सिक्छौँ भनेदेखिलाई नि पक्का प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। Not only spiritually काम मात्रै भएर हामी भनेको होइन, तर फिजिकली त्यो कुराहरू पनि प्रभुले पक्कै गर्नुहुन्छ नि। हामीले साँच्ची नै त्यो कुरालाई देख्नु पाउँछौँ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, इन्करेज गर्न चाहन्छु, प्रिपरेसन हुनुहोस्। यो परमप्रभुको चाड हो, यो परमप्रभुले दिनुभएको आज्ञा हो हामीलाई। बितेको टाइमहरूमा विभिन्न कुराहरू हामीले मानिरहेको थियौँ, मानिरहेको छौँ होला कति कुरा, त्यसमा मलाई भन्नु पनि छैन है। तर why not, प्रभुले है भन्नुभएको छ लेवी 23 वचनमा थुप्रै ठाउँमा भन्नुभएको छ है। यो कुरा भन्दै गर्दाखेरि मैले हिजो नानीसँग डिभोसनमा बस्दै गर्दा लुका 9 वचनमा पनि पढ्दै गर्दाखेरि यीशु ख्रिस्टले पनि निस्तार चाडलाई मनाउनु भएको कुराहरू मैले पढ्दै थिएँ। अनि है यो 12, 13, 14देखि हाम्रो सुरु हुँदै गरेको निस्तार चाड छ पासोभर है, त्यहाँबाट अनलिभन ब्रेड अखमिरे रोटीको, त्यहाँबाट हामीले फर्स्ट फ्रुट है, यो कुराहरू भइरहेको छ। अनि यसपालि है प्रभुलाई धन्यवाद है, जब पनि हामीले कालिम्पोङको लागि प्रभुले उभिनु दिनुभयो, जब पनि कालिम्पोङको लागि र त्यो केही थिएन है, यस्तो शक्तिशाली प्रभुले काम गर्नुभयो। 10 वर्ष बादमा त्यहाँ जोसाको सेवाकाई खुलिएको छ है, पेदुङमा विन्टर क्याम्पहरू भयो है। अहिले सुन्तोकमा चाहिँ फर्स्ट टाइम चाहिँ यो 14 तारिक चाहिँ फर्स्ट फ्रुटको सेवाकाई हुँदैछ अनि गान्तोकबाट टिमहरू जाँदैछ है। कस्तो शक्तिशाली प्रभुले पालहरू तन्काइदिएको छ है कालिम्पोङमा। अनि सायद है हाम्रो टाइममा पास्टर बोले अस्ति भन्नुहुँदै थियो है, एक समय उहाँले प्रार्थना गर्नुभएको थियो अरे कालिम्पोङको लागि है, त्यो बाटो खोलिने कुराहरू। अनि धेरै बातमा प्रभुले है आज यस्तो पालहरू तन्काइदिएको छ। अनि म यति साह्रो है प्रभुले हामीलाई आफ्नो आफ्नो दिनुभएको छ क्षेत्र है, तर खास त मतलब मैले भन्नु चाहेको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा हामी बसेर काम गर्दैछौँ, तर काम चाहिँ एउटै पिताले अराउनु भएको, एउटै वचनमा हामीले काम गरेको है। हामी चाहिँ त्यो खेतालाहरू रहेछौँ भन्ने कुराहरू है मलाई हुँदै थियो। अनि त्यसले गर्दाखेरि है यो टाइमहरूमा थुप्रै थुप्रै अब तपाईँहरूलाई भन्नुपर्दा अस्ट्रेलियामा 15 तारिकको नानीहरूको है बर्निङ बुस छ, मे 9 र 10 तारिक दार्जिलिङमा छ है बर्निङ बुस आउनेवाला। अनि जोसुवा पनि छ अस्ट्रेलियामा जानुहुँदैछ दाजुहरू। अनि 14मा फेरि पनि सुन्दोकमा है 14मा फर्स्ट फ्रुटको सेवाकाई, फिस्टको सेवाकाईहरू हुँदैछ है। शक्तिशाली कुराहरू है आज मानिसहरूको जीवनमा प्रभुले छिराउँदै हुनुहुन्छ, त्यो पालहरू तन्किँदैछ है। अनि प्रभुको राज्यलाई त कसले रोक्नु सक्छ र है यो अभियानलाई, तर हामी जुडेका छौँ, यसले प्रभुकै महिमा हुन सकेको होस्। अनि एकदमै एक्साइटेड छु म यो कुरामा। अनि मैले यो सोच्दै थिएँ, मेरो पर्सनली तपाईँहरूलाई सेयर गरेको है, फिस्टमा प्रभुले यस्तो शक्तिशाली काम गर्नुभयो नि। मैले अस्ति नै यो प्रार्थना गर्दै थिएँ प्रभुलाई कि प्रभु यसपालि फिस्टमा चाहिँ म मेरो लागि चाहिँ के पनि भन्दिनँ तपाईँलाई है, मेरो लागि मेरो परिवारको लागि के पनि भन्दिनँ, तपाईँले गर्नुहुन्छ। र यसपालि फिस्टमा चाहिँ तपाईँले कालिम्पोङमा काम गर्नुहोस् भनिकन है, मलाई याद छैन मैले के चाहिँ भनेको यो भनेर, तर मैले भने प्रभु तपाईँले कालिम्पोङमा काम गर्नुपर्छ योपालि फिस्टमा भनेर निकै अगाडि प्रार्थना गर्दै थिएँ। तर मलाई थाहा थिएन है, हिजो मात्रै कन्फर्म भयो कि सुन्दोकमा चाहिँ 14मा चाहिँ फर्स्ट फ्रुटको सेवकाई हुँदैछ। कस्तो शक्तिशाली है, प्रभुलाई महिमा भएको छ। यसरी प्रभुले पालहरू तन्काउँदै हुनुहुन्छ। हामी बुझ्दैनौँ होला, हामीलाई के होला भन्ने हुन्छ होला, मलाई पनि लाग्यो 4 वर्षहरू लागे, तर यस्तो खेदो परे मैले, म चाहिँ यो फिस्टको लागि म चाहिँ सिक्छु सिक्छु, म एक एकवटा म जानी छाड्छु यो कुरा चाहिँ के रहेछ भनेर भन्दै जाँदाखेरि चाहिँ जब यो कुरालाई सिक्दै सिक्दै गयो त्यहाँबाट प्रभुले यस्तो सरल प्रकारले है सिकाउनु भयो नि, सिक्दै जाँदाखेरि त्यो ब्लेसिङ्सलाई मैले बुझ्नु पाएँ। अनि धेरै कुरा प्रभुले मेरो जीवनमा गर्नुभयो नि। म चाहिँ यो कुराको के भन्नु गवाई छु। त्यही कारण चाहिँ म है पवित्र आत्मा हाम्रो माझमा उपस्थिति छ, त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूको अगाडि यसरी भन्नु सक्छु है। सो सुरुमा अलिकति तपाईँलाई फिस्टको बारेमा त्यही कारण नै भनेको। अनि आमोस 9 है 11 वचन यसरी भन्छ है, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई फेरि उठाउनेछु र त्यसको प्वालहरू मर्मत गर्नेछु औ भत्केको अवस्थाबाट।
वचनमा हामी खडा भएको छौँ अनि साँच्ची नै प्रभुले दिनुभएको तोरामा हामी खडा हौँ है। त्यो तोरालाई चाहिँ हामीले लुकाएर राख्ने होइन, तर हामीले मल्टिप्लाई नै गर्नुपर्ने हुन्छ है। अब हामीले सत्यता जान्यो, हामी कहिले पनि फर्किनु सक्दैनौँ है। त्यो बाटोमा थुप्रै कुराहरू छ, तर प्रभुको राज्यको लागि हामी धार्मिकता र राज्यको लागि हामी काम गर्दै अगाडि बढ्दै जानु नै पर्ने रहेछ है भन्ने कुराहरू म तपाईँलाई भन्न चाहन्छु। अनि अघि म वर्सिपमा बस्दै गर्दाखेरि प्रभुले मलाई प्रभु के कुराहरू प्रार्थना गर्नुपर्ने है, के कुराहरू भन्ने कुराहरू भन्दै गर्दा प्रभुले रिसेन्टली भएको एउटा टेस्टमनीलाई म तपाईँलाई सेयर गर्न चाहन्छु है। अनि किनभनेदेखिलाई मैले पनि प्रभुको वचनलाई सिकेँ है, बितेको टाइमहरूमा सन्डे स्कुलको यो सिक्दै आयो, तर नि जबसम्म है हामीलाई यो याद छ, तर पनि म तपाईँलाई भन्न चाहन्छु कि जबसम्म हामीले हृदयलाई चाहिँ दिँदैनौँ नि, हृदय दिएन भने चाहिँ हामीले बुझ्दै बुझ्दैन रहेछ है प्रभुको प्रेमलाई, प्रभुको सत्यतालाई। अनि मैले चाहिँ प्रभुलाई हृदय दिएको चाहिँ एउटा ठुलो टेस्टमनी, कसैको जीवनको ठुलो गवाईलाई मैले सुन्न पाएँ नि, त्यो गवाईले गर्दाखेरि मेरो जीवन चाहिँ प्रभुमा परिवर्तन भएको। मैले प्रभुलाई चाहिँ टोटली फुल्ली है पछाडि नफर्किने गरी मैले मेरो हृदयलाई चाहिँ सबमिट गरेको है। चाहे जस्तै सुकै आए तापनि म चाहिँ प्रभु पछाडि फर्किँदिनँ है, म एक्लो भयो भने म चाहिँ फर्किँदिनँ। मेरो सबैभन्दा माथि प्रायोरिटी चाहिँ तपाईँ हुनुहुन्छ, त्यहाँबाट मात्रै मुनि आउँछ, त्यहाँबाट फ्यामिली आउँछ, त्यहाँबाट नानीहरू जे पनि छ मुनि आउँछ, तर माथि प्रायोरिटी चाहिँ प्रभु हो भन्ने कुराहरूलाई मैले त्यतिखेर चाहिँ निर्णय गर्नु सकेँ, जब मैले एउटा व्यक्तिको गवाईद्वारा चाहिँ मेरो जीवन पनि परिवर्तन भयो अनि मैले प्रभुलाई हृदय दिएँ है। सो आज यति धेरै टेस्टमनी छ प्रभुले गर्नुभएको काम है। मैले अनि एउटा डिभोसनमा है मैले सुन्दै थिएँ कि जब नि हामी प्रभुमा यसरी बढ्दै जाँदाखेरि स्पिरिचुअल कुराहरू पनि प्रभुले बढाउँदै जान्नुहुन्छ अरे, त्यहाँबाट हामीले डिसर्न गर्दै जान्छौँ अरे, त्यो स्पिरिचुअली कुराको पनि एउटा लेभल स्तर बढ्दै बढ्दै जान्छ अरे, त्यहाँबाट हामीले चाहिँ प्रभुको कुराहरूलाई डिसर्न गर्दै जान्छौँ। सो डिसर्न